कसैले साह्रै गजबको कुरा गर्नुभएको छ कि चाहे तपाईँ राम्रो गर्नुहोस् चाहे नराम्रो गर्नुहोस्, मान्छेको कुरा भनेको कुरा गर्ने हो, कुरा काट्ने हो। सम्पूर्णमा नमस्ते, मेरो नाम रोशन र आज एउटा सानो कथा लिएर आएको छु। र यो कथा हो एउटा समुद्रको किनारमा एउटा सानो केटा खेलिरहेको हुन्छ र त्यो खेल्दै गर्दाखेरि त्यो समुद्रको छालले त्यो केटाको चप्ली सट्ट बगाएर लान्छ र त्यो केटा साह्रै दुखित हुन्छ र त्यो समुद्रको किनारमा त्यो केटाले लेख्छ, समुद्र चोर हो। र केही समय पछाडि अलिकति परतिर एउटा मान्छे मरिरहेको हुन्छ। केही समय पछाडि उसको आमा आएर त्यसको लासलाई साइडमा राखेर त्यसको आमाले समुद्रको त्यो किनारमा लेख्नुहुन्छ, यो समुद्र हत्यारा हो। केही समय पछाडि एकजना हजुरबा त्यो समुद्रको किनारै किनारै हिँडिरहनु भएको हुन्छ र त्यत्तिकैमा त्यो हजुरबाले त्यो समुद्रको किनारमा एउटा मोती भेटाउनुहुन्छ र त्यो हजुरबाले त्यो समुद्रको किनारमा लेख्नुहुन्छ कि समुद्र दयालु हो। र केही समय पछाडि त्यो अघि जति पनि लेखेका सबै कुराहरू त्यो समुद्रको फेरि छाल आएर सट्ट बगाएर लान्छ। भने पछाडि यो कथाबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि, चाहे जतिसुकै समुद्रलाई मान्छेहरूले नराम्रो भनुन् चाहे राम्रो भनुन्, समुद्र आफ्नै पारामा चलिरहेको छ, आफ्नै गतिमा त्यो समुद्र घरि छाल आउँछ फेरि जान्छ, आउँछ जान्छ, ऊ आफ्नै गतिमा चलिरहन्छ। यो कथाबाट हामीले यो सिक्न सक्छौँ कि हामीलाई पनि मान्छेहरूले जतिसुकै नराम्रो भनुन्, चाहे कुरा काटुन्, चाहे हामीलाई जेसुकै भनुन्, चाहे हामीलाई विभिन्न प्रकारको नराम्रो कुराहरू भनुन्, तर हामी आफ्नै गतिमा चल्नुपर्ने रहेछ। मान्छेहरूले जतिसुकै नराम्रो भनुन् चाहे राम्रो भनुन्, हामीले हाम्रो कामहरू गर्न छोड्नु हुँदैन रहेछ। हामीले आफ्नो कामहरूलाई, सपनाहरूलाई पछ्याउन छोड्नु हुँदैन रहेछ। किनभने त्यो समुद्रलाई पनि मान्छेले राम्रो पनि भने नराम्रो पनि भने, तर त्यो समुद्रलाई चाहे राम्रो भनौँ चाहे नराम्रो भनौँ, आफ्नै पारामा आफ्नै गतिमा चलिरह्यो। चाहे मान्छेहरूले हाम्रो नकारात्मक कुराहरूको मात्र टिप्पणी गरिरहन्, तर हामीले हाम्रो काम गर्न छोड्नु हुँदैन रहेछ। हामीले आफ्नो बाटोलाई भुल्नु हुँदैन रहेछ। हामीले जस्तै भए पनि दुःख गर्दै जानुपर्ने रहेछ। हामी एक दिन अवश्य सफल बन्ने रहेछौँ। र यो कथा धेरैले सुनुन् र बुझुन् भन्ने लाग्छ भने यो कथा सेयर गरिदिनु होला, ताकि यो कथा धेरैले सुनेर यो कथाबाट केही पाठ सिक्न सकुन्। सम्पूर्णमा नमस्ते र म फेरि पनि अर्को कथा लिएर अवश्य आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, बाबाई।